हामी ढुकेर यो है दुईजना छौँ, एकजना त हुनुहुन्छ अर्को यो फेवातालको बिचको मन्दिर है। ए बुच्चाको मन्दिरै छ त यहाँ त यी। सो
म नि सुसु गर्न जान्छु है।
यो त यहीँ हो त, अहिलेको ठाउँमा आएर फेरि सुकुम्बासी यी अमिलो कागतीको रुख चाहिँ बल्ल देखियो है केटा। यी हामीले उहाँ किनेर कति खाइन्छ म
बाटो हेर नि, बाटो पानी पऱ्यो भने त खाल्टाखुल्टी हुन्छ नि त।
बाटै। यो हामी जहाँ पनि जहाँ।
Buddha was born in Nepal.
Hello guys, ओहायो gozaimasu, good morning. सबैजना आरामै हुनुहुन्छ नि? अब सबैजना आरामै हुनुहुन्छ, सकुशलै हुनुहुन्छ, खाजा खानुभयो होला भनी सोचेर म आजको चाहिँ भ्लगतिर लाग्दैछु। सो आज चाहिँ म यता अर्को सहरमा गएर चाहिँ ब्याङ्क बनाउनको लागि जानु लागेको कि हाम्रो काको चाहिँ अलिकति चोर परेछ कि, चोर परेपछि अब के गर्ने, अब एउटा पुरानो ब्याङ्कलाई नै नयाँ गराएर अब चाहिँ काम गर्नु पऱ्यो, गाह्रो हुन्छ। यो ठाउँमा चाहिँ यो सहरमा चाहिँ त्यति साह्रो ट्रेन पाइँदो रहेछ र ट्रेन पनि सानो क्या, हेर्नु न लास्टै सानो, यत्रो लास्टै सानो हुँदो रहेछ है ट्रेन चाहिँ है। गयो ओके तिमुलामा। ल हामी आज ट्रेन चढ्यो है, अर्को सहर जान लागेको कामको लागि मात्सुएको ट्रेन हो। सो
म नि सुसु गर्न जान्छु है।
के बोले भाइ,
के बोले? के बोले?
सो ल केटाहरू अब ढुङ्गामा निस्किनु है, राम्रो रहेछ ठाउँ चाहिँ। हेरौँ अब यहाँबाट चाहिँ ट्रेन चाहिँ नराम्रो आउँदैन, राम्रै आउँदो रहेछ। कस्तो छ यो ट्रेन चढ्न, कति के के अनुभव भयो केटाहरूलाई?
कहानी छ हाम्रो ट्रेन चढेदेखि
पहिलोचोटि ट्रेन चढेको ट्रेन है अनि
नयाँ सहरमा तर राम्रो ट्रेन
माचुए आएदेखि पहिलोचोटि हो हामी ट्रेन चढाइ।
मान्छे आएदेखि पहिलो ट्रेन तर यसो हेर्दाखेरि सेम गाडीमा चढे जस्तो फिल भयो, ट्रेनमा होइन बसमा चढेको
रमाइलो, तर रमाइलो त यो राम्रो ट्रेनमा चढिएछ क्या होइन, रमाइलो ट्रेन दामी छ, राम्रो छ ट्रेन चाहिँ दामी छ है। सो यी अगाडि सहरहरू राम्रो ठाउँ घुम्ने ठाउँ छ। सो फेवाताल जस्तै छ कि सहर चाहिँ, हेर न यो दामी छ है। ल हामी चाहिँ ब्याङ्क बनाउन जान लागि खास चाहिँ है, ब्याङ्क बनाउन चाहिँ हाम्रो काको काम नलाउनु परेर के अरे यहाँ नजिकहरू भेटाएर त्यो पुरानो ब्याङ्क बनाउन जानु पऱ्यो, पुरानो ब्याङ्क बनाउन पनि टाढा जानुपर्ने क्या, पुरानो ब्याङ्क बनाउन टाढा जानुपर्ने। यहाँ त भुइँमै छ त है ट्रेन त, तलै छ त है ट्रेन। यो फेवाताल, यो फेवातालको बिचको मन्दिर है।
सेम
ए बुच्चाको मन्दिरै छ त यहाँ त, यी बिचको मन्दिर, बिचमा मन्दिरै छ यार।
के मन्दिर हो?
फेवातालै हो क्या यार, यहाँको फेवातालै हो जस्तो लाग्यो मलाई त।
जस्तो
दामी बिचमा ठ्याक्कै मन्दिर हो क्या, यहाँ तल हो क्या ठुलै दामी रहेछ ठाउँ चाहिँ है।
सेम गाडीको त्यो बाटो काटेको हुन्छ नि आफ्नो जस्तै गर्ने
दुईजना छौँ, एकजना त हुनुहुन्छ, अर्को केही छैन, रमाइलो। ओइ लोकेसन हेर है,
क्यामेरा त्यहाँ
मेरो त टाढा टाढा पनि सकिन ला।
यही
हामी यार ढुकेर यो रिजर्भ ट्रेनमा चढिएछ है, पहिलोचोटि ढुकेर रिजर्भ अब आएको आउँछ
कस्तो दामी आनन्द आइरहेको थियो
केटा।
मलाई त बुलेट ट्रेनमा चढे जस्तो फिल भइरहेको थियो कि हुन्छ नि त्यो भित्रभरि है,
म नि गाउँमा यस्तो ट्रेन कहाँबाट हुन्छ यार, गाउँमा यस्तो राम्रो ट्रेन हुन्छ सोचिरहेको थिएँ है।
यस्तो भित्र हेरेको भित्र हेर्दा कस्तो दामी लाग्यो मलाई त।
अन्त एकैछिन आज त रिजर्भको टिकट त भन्छ तनाव यार।
रिजर्भको टिकट यहाँ देखाएको छु।
तर क्या आनन्द आइरहेको थियो नि पछि त आनन्द।
म त तर्सेको केटाले यही देखाउँछ अनि त्यसले त अर्को के गर्नु। पहिलोचोटि यहाँ गाउँमा ट्रेन चढेको होइन, रिजर्भ अर्काको ट्रेन पर्छ,
तर हामी यही पैसामा पुगिन्थ्यो के,
तर दामी थियो यार ट्रेन त।
अहिले हुन्छ यही पैसा जाने।
जान त यही त पैसाले जाने त अनि अहिले नि कस्तो
त्यसमा फेसिलिटी थियो नि त।
अनि त्यहाँ त अब रिजर्भ भन्छ। अनि कुन मन्दिर रहेछ अरे यहाँ फेरि, एकोमिजुन्डो टेम्पल दामी छ है टेम्पल त, एकोमिजुडिरा
त्यहाँबाट त्यताबाट चाहिँ आइयो है मजाले।
रमाइलो लाग्थ्यो यार। गरेर चढिएको थियो नयाँ अर्कै दामी ट्रेनमा, अहिले पुरानो ट्रेनमा यो त होइन नि, लामो खाएर पनि, लामो खाएर पनि होइन नि। हामी चाहिँ अर्को ट्रेनमा आयो है, यहाँ त गाउँ दामी दामी रहेछ गाउँ चाहिँ है केटा हो।
कस्तो दामी ठाउँ है।
हामी अर्को ट्रेनमा आइयो, पहिलाको ट्रेन चाहिँ त्यो राम्रो एक्सप्रेस ट्रेन रहेछ होइन, क्यान्टिन चढेको त रमाइलो थियो, तर यो ट्रेन चाहिँ अलिकति यस्तो छ, ठिकै ठिकै छ है। सो पहिलाको ट्रेन त दामी थियो, ढुक्कै चढेको, त्यो पनि क्यारमा बिचमा झरेन, झरेँ झरेन। तर यो ट्रेन चाहिँ ठिकै नै हो, तर पहिलाको जस्तो दामी लागेन। यो के हो यो? अब चाहिँ सिधै क्याबिनेट ब्याङ्क बनाउनु लागि, ब्याङ्कको लागि यहाँ टाढा पुगिएको के, यता अर्कै ब्याङ्क रहन्छ, त्यसैको लागि जानु लाग्यो। अब त्यहाँ ब्याङ्क गराएर फेरि फर्किने हो। ब्याङ्कको लागि चाहिँ आएको के अरे होइन, ब्याङ्क बनाउनु पऱ्यो, किनभने काम गर्न त्यस्तो चाहिँ गएको नै काम लाने आँडै गएको परेर झ्याउ मात्रै के, लास्टै आँडै परेको गएको चाहिँ। ल हामी झर्ने ठाउँ पनि आइसक्यो है। अब यहाँ झर्ने हो, यहाँ सुकी होइन ल जाऊँ। अब झरियो, अब आँखा जानु पऱ्यो यार। अहिलेको जस्तो गल्ती त हुँदैन नि थियो, अघि गल्ती गरेर यार तनाव त्यही माथि केही थिएन, जे भए पनि। ल फाइनल्ली ठाउँमा चाहिँ आयो है। अब चाहिँ यहाँबाट चाहिँ जानुपर्छ। ल फाइनल्ली आयो यार। अब यहाँ यो गाउँ चाहिँ अलिकति के दामी छ क्या हो गाउँ, नयाँ गाउँ यार, नयाँ ठाउँ, नयाँ सोट, नयाँ सर, नयाँ नयाँ यार। हिँडेको पनि छैन, नहिँडेको त्यत्तिकै हिँडेर आइरहेको म। ए के हो रमाइलो छ त हो क्या ठाउँ त, नयाँ ठाउँ नयाँ सहर नयाँ मान्छे हिँड्ने यस्तै हो। ए यो यता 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 हिँड्नु यता सो यता त अलिक राम्रो छ क्या गाउँ यार। यो गाउँ छ के गाउँ होइन सहर।
योनागो योनागो
हँ यो नागो, यो नागो ठाउँ पनि नाम पनि त यो नागो राम्रो यो मार्छ नेपाली फेरि रमाइलो छ क्या हो। यो त सहर जस्तै लाग्यो यार मलाई त, ठुलै लाग्यो उहाँको भन्दा मासु हेर्न ठुलो रहेछ है,
मासुभन्दा ठुलो छ।
मासु हेर्न ठुलो रहेछ यो। ल गयो हान त ब्याङ्क गइहालौँ। के यो पेल्नी जस्तो ठाउँ पनि के हो यो, तारा जस्तो छ यो यार, दामी छ त हो ठाउँ त। अब हेरेर जाने यार, पहिलोचोटि आइया यार, ब्याङ्क हेरेर गइहाल्नु पऱ्यो होइन। काम हान्ने गएर लोत्तो हान्ने हान्नौँला भनेको कहाँ हो यता छिर्ने, कहाँ हो यो ठाउँ? यो चाहिँ फेरि यो त होइन तल हो यार, बाहिर निस्किने ठाउँ चाहिँ कहाँबाट हो? उताबाट हो क्या यार, म उल्टा हो। यहाँ जाने ध्यान देखा ल जाऊँ न त कता हो फेरि, गुफा जस्तो छ मुला। अनि हट कहाँको गुफा यो? यो गुफा नै घाँस पलाएर रहेछ।
यहाँको भालुहरू देख्नै पाउँछ अनि भालुका
हँ के पाइन्छ? ए यिनीहरूले सधैँ देखिए भन्नु यार।
विभिन्न देशबाट आएको भालुहरू,
अब यो तल तल झर्ने ठाउँ रहेछ त यार।
विभिन्न देशका प्रजातिका भालुहरू देख्न पाउँछ।
भाषा भाषीका मान्छेहरू देखिँदैनन्, हामी एक्लै हो। कहीँ यो किमा आइया मलाई यो फेरि उता यता हो, ए बाहिर हो निस्केर भनेको यहाँ निस्किने बाहिरै कहाँ हो? ऊ छिटो गइहाल्नु पर्छ हामी, यतै होला, थाहा छैन यार, अहिले टाइम छैन अनि होइन जानुपर्छ, नत्र फेरि अहिले पाइँदैन कि उहाँ यत्रो टाढा आइया चाँडो चाँडो गइहाल्नुपर्छ ब्याङ्क गराएर फर्किहाल्ने भनेको यो अर्कै सहर हो, एकचोटि पहिलोचोटि आइया थाहा छैन चिनिँदैन, यस्तो गाह्रो हुन्छ फेरि नत्र। यो त यहीँ हो त, अघिको ठाउँमा आएर फेरि
देखा आपने लापरवाही का नतीजा है।
कहाँ उता जाने यता जाने यार, बेर कहाँ म
होइन होइन, यता होइन, यता होइन, होइन होइन,
यता हो। अनि मैले होइन अघिको भनिरहेको त अनि तिमीहरूलाई
मजा रमाइलो छ होइन?
के एकदम
अरूपट्टि हो क्या?
हान्यो नि।
एक रान हानियो, के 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 कुन कुन ट्रेनमा चढियो, कसैले प्याक अरूले नै रिजर्भ गरेको ट्रेनमा चढियो। मैले यस्तो गाउँमा छेकना यस्तो गाउँमा यस्तो ट्रेन त किन हुन्छ भन्ने सोचिरहेको थिएँ। म त टिकट भनेर माग्छु के सबै किप्पु देखाउँछन्, होइन त म त तर्सिरहेको फेरि। खोइ ठुलै सहर आइयो क्या हो। ब्याङ्कको लागि हेर्दा यति दुःख गरेको हामीले, के को पैसा गयो फेरि यता कामको लेखा ठ्याम के हो यो त ओसाका जस्तै आयो त। कहाँ हो हेर्नु, सेम बाटो नै हेर न, सेम उस्तै छ।
अलि छैन हौ असाना जस्तो।
खोइ यहीँबाट लोकेसन हेरे हो? रेप रायल लेख्छ त सिधा। ट्रेन यसो लड्न लड्न लाए जस्तो रहेछ है।
फुल भाँचिएको
फुल भाँचिएको ट्रेनमा अडिएर बस्या हा। खै कहाँ हो यस्तो सहर होइन, दामी छ त सहर चाहिँ। तर हामी ब्याङ्कमा आएको, ब्याङ्कको काम एउटा एसएमबी लेख्यो, एउटा एसएमबी भइदिएछ यार, छैन भन्दै यस्तो दिमाग खाइदियो यार उहाँलाई, यस्तो जुन स्टेटबाट आएको है। मार्छन् हेर्न यहीँ कता कता देखा हो, कता देखा कता जाने हो है।
आउनु पछि पछि।
मलाई त झ्याउ भयो यार।
एउटै कपडा लगाएको मात्रै देखिने भयो भने।
अँ केमा
अँ भने मेम्बरसिप चेन्ज गरिदेऊ न, भए पनि नभए पनि।
कपडै मगा तर मेरो कपडा जस्तो धेरै नै भयो यार, के गर्नु यार। मगाउँदै परियो जापान आएर। यहीँ भवन जेपी, ए जेपी रहेछ यहाँ, जेपी पैसा दिनु पर्यो मैले त। केटा झुकेर टाढा ब्याङ्कमा यतातिर नै आएको होइन, अर्कै ठाउँमा यहाँ पैसा पनि थिएन केटा। अब जान भाडा पुगाउनु भाइ पनि अब ब्याङ्क जाऊँ भनेको केटा अतार के के गरे खै थाहा नै छैन।
यो एटिएम अलि फरक रहेछ, 5000 भनेको 50,000 जस्तो रहेछ होइन।
एटिएम 5000 भनेको 25,000 निस्क्यो अरे, तनाव भयो फेरि यार। अझ छैन कति कहाँ कमाउँदैन पैसै छैन, तनाव भयो। खै कहाँ चाँडो चाँडो गइहालौँ। झ्याउ आउँछ फेरि, तनाव भयो यार। नयाँ सहर, नयाँ ठाउँ, नयाँ मान्छे, म घुम्दै यस्तो हिँड्ने छ है आज। ठाउँ चाहिँ नयाँ हो है, ठाउँ चाहिँ नयाँ हो, मान्छे हामी पनि नयाँ नै भन्नु पऱ्यो यो ठाउँको लागि चाहिँ।
ठाउँको नाम भन्नु त
के अरे यो नागो, यो नागो ब्याङ्क खोजी खोजी आएको यहाँ है। यहाँबाट लास्टमा त त्यस्तो एसएमबी त्यसो देखेर त लास्टमा त्यो ब्याङ्क छैन भन्छ यार। घाँस हरियाली बल्ल देखिएको यहाँ, यहाँ कति राम्रो सहर भित्रभित्र हेर न, आमा ए दामी छ त यार। चार सकिन्न अब
यो साइडमा समुद्र छ
यो साइडमा।
यो साइडमा पनि समुद्र, ठ्याक्क बिचमा सोतो छ क्या।
ए कस्तो राम्रो हेर न, बगैँचा लाएर यार, बगैँचा लाएर क्या दामी बनाएको त, बस्ने ठाउँ बनाएको हो कि यो स्कुल बनाएको यो कि मान्छेहरू कोही पनि नआएर झाडी भएको कि हो के हो?
यो मैले म्यापमा हेरेँ। जमुना परी जमुना
भूत बङ्गला, भूत बङ्गला जस्तो ठाउँ यार, बढिया राम्रो छ ठाउँ यार। बच्चा रनिङ गरिरह। कति टाढो हो यहाँ गोठुले?
म हो यो।
तिमी हो? ल बधाई छ। के हो यार यो ठाउँ त यार, मान्छे कोही पनि छैन नि त, सुनसान छ त यार। भूत बङ्गला हो भित्र पनि के हो यार ठाउँ त यति। ओ यो not area हो कि के हो यहाँभित्र? कस्तो के जापानको सुनसान सहर जस्तो के है, मान्छे नि कोही देखिँदैन यहाँभित्र, यतातिर चाहिँ उतातिर थियो है। अनि यहाँ चाहिँ एउटा ब्याङ्क यिनले खोजेर आएको है, ब्याङ्कको लागि यति धाइया दुःख त यति पाइयो कि पाइएन भन्ने साध्यै छैन, तर लास्टै दुःख त पाइयो कि छैन, तर ठाउँ चाहिँ राम्रो लाग्यो। कस्तो के जापानको सुनसान सहर जस्तो के है, मान्छे नि कोही देखिँदैन यहाँभित्र, यतातिर चाहिँ उतातिर थियो है। अनि यहाँ चाहिँ एउटा ब्याङ्क यिनले खोजेर आएको है, ब्याङ्कको लागि यति धाइया दुःख त यति पाइयो कि पाइएन भन्ने साध्यै छैन, तर लास्टै दुःख त पाइयो कि छैन, तर ठाउँ चाहिँ राम्रो लाग्यो। होइन कस्तो ठाउँ के यार, म त अचम्मै लाग्यो यार यो ठाउँ देखेर त यार। केटा जुत्ता किन्ने छ है यहाँ, 1500 नि छ त है जुत्ता है।
के हो यो? हामी आफ्नो पाराले बडाम बुडुम हिँड्ने आहा। कोही यो ठाउँ कता जानु त पनि थाहा छैन। ओरिजिनल एप
जापानमा पैसा र मोबाइल हुनुपर्छ, कहीँ हरिन्छ क्या नेट र पैसा।
हो, तिमीसँग पैसा कति छ त?
मसँग पैसा छैन, तिनीहरूसँग छ त। मेरो छ मोबाइल छ त, नेट छ मेरोमा।
ओ आ सिंह हात्तीको पोल पनि भर्खरै बनाउँदा, घरहरू सबै भर्खरै बनाउँदैछन्। यो भनेको भर्खरै स्टार्ट हुन लागेको सहर हो कि के हो यार? अनि यस्तो ठाउँमा आएर छिरिया
यो सहर होइन, गाउँ हो, गाउँ।
गाउँ हो नि, गाउँ नै हुनु पर्यो।
गाउँ हो
मसान घाटमा आए जस्तो।
खै होला, लास्टै ठाउँ छ, भित्र ठुल्ठुलो पोल छ।
लोटस।
लोकस हो,
यति चाहिँ त्यहाँबाट यति हेरेर चाहिँ यता चाहिँ अर्कै हो जस्तो लाग्यो क्या।
तर आउँदाखेरि रमाइलो भयो। यो चाहिँ कहिले भुलिन्न।
होइन, यो मोमेन्ट त कहिल्यै भुल्दिनँ क्या। साँच्चीकै एक राउन्ड हानेको एसएमबिसी भनेर अर्को ठाउँ गएको, ल अहिले यहाँ हिँडिरहेको छु त। अनि ट्रेन अब रिजर्भ ट्रेनमा चढिरह
ट्रेन ठाउँको नाम पनि कस्तो योनाङ्गो सिटी रहेछ।
अरे कहना क्या चाहते हो?
मान्छे पनि त्यही भएर कता लुकेको थाहा छैन। समुद्र छ नजिक, समुद्र हेर्नु जाऊँ। गइदियो नि हुन्न?
जाने हो।
अनि समुद्र जाने सबै घुमिने हो अब ल। अब पछि आइँदैन। कति बजेर आयो?
3:30
साढे टाइम त जति नै आयो, 5 बजे भयो। आज काम छ होइन,
3:30 भयो है।
यहाँबाट जाने हो बुढी आमा यसरी। ल हामी यिनले समुद्र पनि घुमाएर लिएर आए।
राख।
समुद्र समुद्र भनेर कहाँको गल्ली गल्ली कुन ठाउँको, कुन योनाङ्गो भन्ने, योनाङ्गो भन्ने ठाउँको, योनागो हो कि योनाङ्गो हो के भन्ने त्यसै सहरमा छौँ हामी।
यो नाङ्गा हो क्या फेरि?
त्यो ब्याङ्कको लागि बनाउन आएको। यिनीहरूले ब्याङ्क बनाउन आएको, कहाँ कहाँ घुमाए के के गरे। अनि यिनीहरूले अहिले फेरि कहाँ कहाँ घुम्न जाने भन्छन्, त्यहाँबाट फेरि अरू अरू ठाउँको के कहिले यहाँबाट गयो, कहिले एकतिरबाट गएर चाहिँ एकतिरबाट चाहिँ बाटो त्यसलाई बाटो सकिन्छ। यही त अघि आएको यही त भनिरहेको छ नि,
यही रहेछ ल।
यहाँ पनि होइन, अझ पनि त्यहाँबाट हो,
यही त भने अघि आएको। अनि त्यहाँबाट
बिर्सियो भयो त अब।
यहाँ छैन।
यो स्टेसन कहाँ हुन्छ त नि, हुँदैन रहेछ नि। अनि जिआरमा यहाँ त ट्रेन माथि कहाँ छतबाट चढ्छ, त्यो छतबाट हो उता त ट्रेन त कुन ठाउँ हुन्छ त नि मान्छे।
यहीँ वरिपरि नै देखाएको चाहिँ।
यो कहाँ जान्छ ट्रेन पछाडि? नयाँ सहरमा आएको कहाँ कहाँ धन्य पुलिसले समाते छैन, समात्दैन हुन्छ सबै कुरा सबै बोकेर लिएर आइया, डर हुने कि। यही कोठा यतिको छोडेर यहीँ कस्तो खाली, यस्तोमा त हामीलाई राखिदिनु पर्ने नि है। तर यहाँ त सब घरहरू खाली, कुनै पुरानो पहिले आए यहाँ भुइँचालो या भुइँचालो आएर बगाएको, ए बगाएको भन्दा भुइँचालोले बाढी आएर बगाएको हो कि भुइँचालो आएको के हो के हो यो एकिरे होइन। पैसा तिर्नु पाउने, पैसा नतिर्कन जानुपर्ने, कस्तो बिजोग ठाउँ रहेछ क्या गाउँ, बिजोग रमाइलो भइरहेको आज होइन। अब फेरि अब फर्किन लागि यहाँबाट ब्याङ्क पाइएन, अनि त्यहाँ फेरि अब के खोज्नु पऱ्यो होइन। यहाँ गाउँको हेर्छु क्या छ यो टोइलेट यहाँको स्टेसनको यही सेम घरको रूपमा जस्तो जम्मा
जाउँ अब कताबाट जाने फेरि।
ए भयो। अनि कस्तो कहाँ जाने स्टेसन हो त नि? पहिलोचोटि यो जापानको ठाउँ यस्तो गाउँ हराभरा गाउँ नै हो यो त
बाटो हेर नि, बाटो पानी पऱ्यो भने त खाल्टाखुल्टी हुन्छ नि त,
बाटै। यो हामी जापान यता बारीबाट बारीमा खेत खन्नलाई बोलाएको थिएँ भन्ने रहेको, उता अर्को काम सकिसक्यो पाइएन। अब यही कस्तो गाउँ कि है यो आमामा जापानको गाउँ राम्रो छ नि, तरकारी बारीहरू सबै गर्ने ठाउँ रहेछ। एउटा काम बनेन यत्तिकै डुलिया हिँड्यो। अब उता हिँड्नु पऱ्यो, केटाले कहिले एक हिँडेर कहाँ टोइलेटभित्र बस्छन्, कहिले कहाँ घुम्न जानु 12 मिनट छ भन्छ, समुद्र जाने ठाउँ चाहिँ 12 मिनट यसो हेर्दाखेरि ओ मार्ला नै केटा हो। आधा घन्टाभित्र आधा घन्टा हेर्छन्, आधा घन्टा यी प्याजहरू लसुन लगाएर चाहिँ दामी फलफुलहरू राम्रो रहेछ।
आउँदैन तिनीहरू।
कोही केटा त्यो केन्द्रमा पुलिसले समातेर लगिदिन्छ है।
है
त्यसो केटाहरू त्यो काम चाहिँ नगरौँ। अस्ति नै कहाँ खरबुजा चोरेर पुलिस आएको थाहा नि,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
भिडियो भाइरल भएको थियो फेरि केटाहरू। म त चिने छैन भन्नु पर्ला फेरि तिमीहरूलाई,
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
फेरि मलाई लैजान्छ नि त। गाउँ यता ठिक ठाउँ, यता बाटो रहेछ यो। होइन बाटो हेर्नु, बाटो कति सानो हो यो।
ट्रेन त फेरि ठुलै देख्छु त म त।
के ट्रेन त कहाँ दुईवटा ट्रिपको बाटो के, दुईवटा कोठा क्या ट्रेनको पनि क्या, दुईवटा डब्बा होइन घर।
बाटो यसो यत्रो यत्रो यत्रो
यो त सुकुम्बासी हो क्या यार सबै होइन,
यहाँ सुकुम्बासी हुन्न नि जापानमा।
जापानको सुकुम्बासी। यी अमिलो कागतीको रुख चाहिँ बल्ल देखियो है केटा। यी हामीले उहाँ किनेर कति खाइँदा महँगो पर्थ्यो।
अँ भन्यो है,
यहाँ त गाउँ उहाँको जस्तो माया दिँदैन होला क्या यहाँ त गाउँघर त है। प्याज खेती है, हामीले यही प्याजमा सहरमा चाहिँ एउटालाई चाहिँ लगभग कति पर्छ, 300 300-400 पर्छ कि, लगभग 300-400को तिनवटा चारवटा आउँछ कि प्याज नि। यस्तो राम्रो गाउँमा चाहिँ यसो लगाछन्। अहिले चाहिँ हामी यता कहाँ आएको, यो अर्कै गाउँ सहरमा आएको अन्त मैले पहिलाबाट भनिरहेको अनि त्यहाँ घुम्दै आएको केटाले एउटा स्टेसन जान्छ, अरू अरू स्टेसन जान्छन्, हराएर केटाहरू बिजोग छ के अरे
आयो जस्तो लाग्यो पट्टि
यो हामी अहिले यतातिर गाउँमा आएको छौँ है। यो चाहिँ सेम नेपाली गाउँहरू, नेपाली बासिन्दाहरू हुनुहुन्छ नि क्या यहाँ। यी मुला सुला सबै देखियो, तरकारी चाहिँ राम्रोसँग रोप्दो रहेछन्। म त अहिले जापानमा छैन जस्तो लाग्छ यार, यो सहर यो गाउँ देखेर त अहिले जापानमा छैन जस्तो लाग्छ मलाई यार।
जापानको अनुभवै आएको
अनुभवै हरायो यहाँ। हेर अब यो यहाँ घाँस काटेर रहेछ नि, यहाँ घाँस काटेर त तल सकियो, बारी बारी छ यार।
ओ यो त पहाडको झिन हो नि त।
अँ
बिच बिचमा मान्छे धेरै हिँडेर त बाटो
हेर यस
बाटो भने
बने हो।
जापान कति 2 वर्ष भयो कि आएर यस्तो बाटो आयो है घाँसे।
यो त धेरै मान्छे हिँडेर यस्तो बाटो बनेको गोरेटो भनेको यार।
हो
गएको हो यो। आहा,
हेर्नु
खतरा रहेछ है।
कहाँ गाउँ हो
यो घाँस काट्यो भने गाई बस्नुले त धेरै दिन्थ्यो होला यार, दुध धेरै दिन्थ्यो होला यार।
यो? के अरे यहाँ जापानमा खाना घाँस
हाम्रो त खडा पनि काटिन्छ हुन्छ
कुकुर नि पालिन्थ्यो नि।
कुकुरले नगर न यार। हेर न, यस्तो दामी ठाउँमा आएको छौँ घुम्न हामी।
यो घाँस बेचेर कुकुरलाई दाना किनिन्थ्यो नि त।
जापानमा कोही कोही नेपालीहरूले यहाँ आएर यसरी यस्तो देखाउँछ, यस्तो बाटो देखाउँछ, यस्तो ठाउँ देखाउँछ,
कहाँको झाडीमा आइयो यार,
यस्तो मजाको छ यार।
घाँस ल्याउने यस्तो हरियाली घाँस।
गाह्रो छ गाह्रो छ।
काँडा काँडा काँडा।
यो त यो नेपालमा पनि पाइन्छ, यो नेपालमा पनि पाइन्छ काँडा। बालुवा बालुवा देखियो। आयो हामी यार, तल जाऊँ यार अब त भयो यार। कहाँ आयो कहाँ आयो घुम्न है, हामी जाने ठेगाना कहाँ हो, कुन ठाउँ हो के थाहा छैन।
एउटा यो टिकट काट्ने ठाउँै छैन फेरि।
यो अब आयो, यो त मुर्दा घर आइयो फेरि, मुर्दा घरतिर है।
मान्छे मरेको च्यान होइन, मान्छे गाडीको च्यान क्या है। यस रमाइलो भयो।
डर हिँड्ने मलाई।
ए मान्छे मऱ्यो यही हो
यो नाङ्गो पनि घुमियो जस
यस्तो यहाँ पुरै बाढी साडी आयो, यो ठाउँमा चाहिँ बाढीहरू आएर होइन, अनि त्यहाँबाट यो सहरमा चाहिँ पहिला चाहिँ बाढी पसेर भूकम्प आएर आयो हो। म एउटा जस्ट है मैले इमेजिन गरेको या सोचेको भन्नु पऱ्यो नि, त्यस्तै हैछ होला है। त्यही भएर यहाँ त मान्छे म कुनै ठाउँमा चाहिँ भर्खरै मान्छे देख्छु, कुनै ठाउँमा चाहिँ भर्खरै घर बनाउनु लागेको, कुनै धेरै ठाउँमा जीर्ण अवस्थामा आयो कि घरहरू होइन। अनि यहाँ सबै चाहिँ अब नेपाली त हामी नै हो जस्तो लाग्छ है यो सहरमा चाहिँ। पहिलोचोटि हामी छिरे जस्तो लाग्यो कि यो सहरमा चाहिँ हामी नेपालीहरू है। अनि त्यहाँबाट चाहिँ त्यस्तै छ। अनि कुनै कुनै ठाउँमा चाहिँ वातै सहर जस्तो देखिन्छ होइन, कुन ठाउँ चाहिँ गाउँै गाउँ छ
नेपालीहरू पनि होला नि किन नहुनु, तर देखा छैन।
खोइ। अनि नेपाली कहाँ कुनै अगाडि देखिन पऱ्यो नि, छैन, देखिया छैनन्, त्यसै लाग्छ के अरे। अब के हो यार।
नेपाली त नभएको यो जापान कुन होला र यार?
अनि जापान अब यही नै होला, यो नाङ्गोमा छैनन्, यो नाङ्गो भन्ने ठाउँमा छैनन्। ल हामी अब के अरे उतातिर आइए, के अरे ब्याङ्कको काम नभए पनि गयो आइयो। अब चाहिँ अर्को ठाउँमा यो दामी ठाउँ रहेछ फेरि यो पनि घुम्नलाई। अब किन एकछिनपछि फर्किने हो, फर्किन चाहिँ थोरै अझै टाइम जति नै छ। के हो त्यो चाहिँ भर्याङ जस्तो फेरि हाँस जस्तो हो, त्यो के हो?
त्यो क्या बग्लो
के ए अँ पहेँडा आइछ। है प्राचीन कालको जस्तो के अरे बने जस्तो ठाउँ वस्तुहरू बनाउने के अरे यहाँ यो पुरै ताल जस्तो के हो हेर राम्रो छ त
पालको
है।
पाखैमा।
यो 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 यहाँ पनि रहेछ। ल ल ल ल ल राम्रो छ। पछाडि उता अरू ठाउँमा पनि पाइएला नि, पाइँदैन र।
भित्र बस्नु दाइ।
पार्कमा आएछ यो गुइस। यो त के अरे काठमाडौँको नदी के अरे बागमती जस्तो हो। ल केटा हो, थकियो थकियो आजको भ्रमण एसएमबीले। ल आजको घुमाइ कार्यक्रम पनि सकियो। खास त ब्याङ्क बनाउन भनेर आएको के अरे होइन, अब ब्याङ्क बनाउन त्यस्तै भयो, एसएमबीको डुप्लिकेट ब्याङ्क रहेछ यहाँ, अब के गर्नु, त्यही भएर बनाउनु पाएन। किन त्यो बनाउनु पाएको भए चाहिँ त्यहाँबाट अर्को काम पनि गर्न पाइन्थ्यो, गएकोले थाहा पाउँथेन भन्ने सोच हो। किनभने गएकोले दुइटा काम गरेन, मैले गएर वहीँ गएर भयो नि त्यो कामलाई क्यान्सल गराउँदो रहेछ। पैसामा चाहिँ अब के उसले नोकरै चाहिँ गराएर हामीलाई चाहिँ अब नोकर गराएर राख्ने, जस उसको अन्डरमा बसेर, किनभने अब कोठा पनि बाहिर खोल्न नदिने, अरू पनि नगर्न, त्यही भएर। अनि त्यही भएर चाहिँ अब सो अर्को काम लुकेर खोजौँ भनेको त्यो पनि पाइएन। अब हेरौँ अर्को ब्याङ्क बन्यो भने बन्यो। त्यो ल अब गाइस यहाँ ब्याङ्क पनि त्यस्तै बनेन। अब यहाँ ल अब हामी निस्किन्छौँ अब चाहिँ है।
काठमाडौँ रियल फ्याक्ट्री।
ल यही नै हो, यसो घुमिएको केही कुराहरू बोल्नेको लागि चाहिँ हजुरसँग आएँ। ल सो भिडियोलाई मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। ल त हजुर, ल गाइस म यहाँ छुट्छु है त।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।